रिट निवेदन जारी भयो भन्ने कुरा चाहिँ मिडियाहरूले छोटोमोटो टिप्पणी गरेका छ। अब सर्वोच्चले गरेको फैसलालाई सामान्यत नमान्ने भन्ने त भएन, तर पनि चाहिँ अहिले यो समयमा जुन परिस्थितिमा जुन समयमा आएर यसरी फैसला गरेका छ, त्यसले चाहिँ नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर अथवा केही न केही प्रभाव पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन। चाहिँ न्याय इन टाइममा दिनु पर्थ्यो, बेठिक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यसले पार्ने साइड इफेक्टहरू चाहिँ के कस्तो पार्छन् त्यो हामीले हेर्दै गरेर मात्रै पछि प्रतिक्रिया व्यक्त गरौँला। यो यथास्थितिमा त सायद चाहिँ जाँदैन चाहिँ, किन भन्दाखेरि यथास्थितिमा चाहिँ किन त भन्दाखेरि नामको बारेमा मात्रै गरिएको कुरा हो। यो बिचमा त तपाईँको 3 वर्षको अवधिमा त धेरै कार्यहरू सम्पन्न भइसकेका छ। सदनमा चाहिँ प्र्याक्टिकली रूपले सदनमा एप्रुभ भइसकेका छ, गभर्मेन्टमा राज्यका सबै अङ्गहरूमा एप्रुभ भइसकेका छ, विभिन्न तहको निर्वाचन सम्पन्न भइसकेका छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको राज्यले त्यति धेरै ओनरसिप लैसकेको कुराको सन्दर्भमा पूर्व यथास्थितिमा जाने भन्ने चाहिँ त हुँदैन। खालि नाम परिवर्तनको सवालमा हो, नाम संशोधनको सवाल हो, नाम परिवर्तनको सवाल हो। नाम परिवर्तनको लागि कुन प्रक्रियाबाट कसरी हुन्छ निर्वाचन आयोगमा मतलब नाम आइडेन्टिटी फरक नाम दिने गरिकन चाहिँ हाम्रो प्रयास हुन्छ। अब यो चाहिँ सर्वोच्च अदालत, त्यही त मैले सबै सर्वोच्च अदालतको फैसला त पढ्न पाएको छैन। अब भर्खरै न्युजहरूमा सुनेको कुरा चाहिँ रिट निवेदन चाहिँ जारी भयो भन्ने कुरा चाहिँ सुनेको हो। त्यो कुराको आधारमा उहाँले दाबी गरेको त नामको बारेमा हो, चाहिँ पार्टी एकताको बारेमा चाहिँ एकताको विरोधमा दाबी गरेको त होइन त, एकता हुनु हुँदैन भनेर दाबी गरेको त होइन त, चाहिँ माग दाबी त त्यो त होइन। चाहिँ माग दाबीभन्दा बाहिर चाहिँ फैसला भएको रहेछ भने चाहिँ यो चाहिँ न्यायपूर्ण नहुन सक्छ, होइन? होइन, नाम त अब मान्छे मतलब के अरे शरीर ठुलो कुरा हो, जिउ ठुलो कुरा हो, मान्छे ठुलो कुरा हो, होइन? मान्छेको नाम रामबहादुर श्यामबहादुर कोही हुन सक्ला चाहिँ, होइन? नाम अरू कसैसँग मिल्न सक्ला, मिल्यो भनेर नाम परिवर्तन गर्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरै तपाईँको अङ्गभङ्ग नै तोडफोड हुने भन्ने चाहिँ हुँदैन भन्ने लाग्छ। जुन परिस्थितिमा चाहिँ यस प्रकारको फैसला भएको छ, निर्वाचन आयोगमा जुन चाहिँ एक प्रकारले डेडलक जस्तो भइरहेको चाहिँ छ, यो अवस्थामा निर्वाचन आयोगको डेडलकलाई चाहिँ अझ मद्दत पुग्न सक्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो नहोस् भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले नामको बारेमा हेर्ने हो, अरू हेर्ने कुरा होइन। नामको बारेमा चाहिँ तपाईँको चाहिँ अब अहिले नामविहीनताको अवस्था सृजना गरेको छ अदालतको फैसलाले भने अब फेरि एउटा नाम दिने कुरा हुन्छ। शरीर त यथावतै छ, नामको कुरा मात्रै न हो।
को भूमिका चाहिँ यसपल्ट एकदमै धेरै महत्त्वपूर्ण छ है भनेर।
मैले अघि कुरा राखिसकेँ, चारवटा कलममा
चाहिँ बाहिर दुईटा देखिन्छ। अनि के उहाँहरू यो
क्रिया चाहिँ थोरै स्पष्ट पनि पार्दैन होला। अनि यो नयाँ नियुक्तिको सवालमा चाहिँ सभामुख
हिसाबले अहिले नयाँ नियुक्ति भएको फलाना व्यक्ति उहाँलाई नै बोलाउनु पर्छ भन्ने त्यस्तो
हावा लिएर आए।
है। अब सभामुखज्यूले आमन्त्रण गर्न सक्ने सदस्यहरूलाई आमन्त्रण प्रदान गरौँ बसेर भन्ने हिसाबले चाहिँ तपाईँहरूकै रिक्वेस्ट यहाँ आइराख्ने जुन फेरबदलहरू समाचारहरूलाई हामीले दिएका छन् र अहिलेसम्म मान्य सदस्यहरूमा 255 जना।
चाहिँ शुभकामना स्वरूपदेखि अभ्यास हो दलका त्यो हुन नसक्ने जस्तो सङ्केत जस्तो चाहिँ कुरा उठ।
अहिले पनि यो पूर्व जुन भनौँ यो काम
चाहिँ बाहिर दुईटा देखिन्छ। अनि के उहाँहरू यो।
सबै मान्यज्यूहरूलाई एकैपट्टिको साइडमा चारवटा कलममा
क्रिया चाहिँ थोरै स्पष्ट पनि पार्दैन होला। अनि यो नयाँ नियुक्तिको सवालमा चाहिँ सभामुख।
अब हामीले अहिले सचिवालयको कार्यव्यवस्था शाखा मार्फत चाहिँ सम्भावित कार्यसूची पनि रिलिज भइसकेको अवस्था छ। अब त्यो सम्भावित कार्यसूचीमा केही फेरबदलहरू हुन सक्छन्। अहिलेसम्म कार्यव्यवस्था परामर्श समितिको बैठक बस्न सकेको अवस्था छैन। अब 4 बजेको बैठक हो, अब अहिलेसम्म त्यो जानकारी आएको छैन भन्ने मलाई मेरो जानकारीमा चाहिँ त्यो छैन। र अहिलेसम्म कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि कसलाई आमन्त्रण गर्ने नगर्ने सदस्यहरू चाहिँ जुन सभाबाट अनुमोदन भएर नै चाहिँ उहाँहरू त्यो कार्यव्यवस्था परामर्श समितिको चाहिँ सदस्यको रूपमा हुनुहुन्छ, कसलाई राख्ने भन्ने कुराको नोमिनेसन गर्ने काम चाहिँ सभामुखज्यूबाट हुने हुनाले अब विगतमा सभाबाट अनुमोदन भएका सदस्यहरू नै सम्भवतः चाहिँ कार्यव्यवस्था परामर्श समितिको सदस्य हुनुहुन्छ।
अब सभामुखज्यूले आमन्त्रण गर्न सक्ने, सदस्यहरूलाई आमन्त्रण गर्न सक्ने व्यवस्था पनि त्यहाँ रहेको हुनाले आमन्त्रण गर्दाखेरि जसलाई पनि बोलाउन सकिने परिस्थिति त्यहाँ रहन्छ नै। त्यो हिसाबले अहिले नयाँ नियुक्ति भएको फलाना व्यक्ति उहाँलाई नै बोलाउनु पर्छ भन्ने त्यस्तो बाध्यात्मक अवस्था त्यहाँ रहेको देखिँदैन। त्यसैले यहाँ क्लियर हुनुभयो होला। कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइहालेको अवस्थामा पनि विगतमा सभाबाट अनुमोदन भएका सदस्यहरू नै कार्यव्यवस्था समिति 17 जना हुनुहुन्छ, त्यो 17 जना मध्येबाटै चाहिँ आमन्त्रण गरिने व्यवस्था हो, त्यसमा समस्या रहेन। अब यो चाहिँ सङ्घीय संसद सचिवालयलाई जानकारी प्राप्त भएको हो, नयाँ प्रमुख सचेतक नियुक्ति भएको, अब पुरानो पनि कार्यान्वयनमा उहाँहरूले आफ्नो जिकिर गरिराखेको, अब दलका चाहिँ नेताहरूले आफ्नो पार्टीको निर्णयहरू गरेर हामीले यसो गऱ्यौँ भनेर जानकारीहरू पठाएको अवस्था चाहिँ हो। तर त्यो सन्दर्भमा सचिवालयले आफ्नो कुनै छुट्टै धारणा बनाएको अवस्था छैन अहिले। सङ्घीय संसद सचिवालयले पदाधिकारीलाई उपलब्ध गराउने सेवा सुविधा कसरी उपलब्ध गराउँछ भन्ने कुरामा चाहिँ यहाँको जिज्ञासा रहेको थियो। अहिले भएको स्थिति मैले बताउन खोजिरहेको छु। अब सामान्य प्रधानमन्त्रीज्यू जो चाहिँ सत्तारूढ दलको नेताको हैसियतले उहाँले प्रमुख सचेतक परिवर्तन गर्नुभएको चिठी सचिवालय प्राप्त भएपछि त्यही अनुसार नयाँ मनोनयन हुनुभएका प्रमुख सचेतकले सचिवालयबाट यातायातको सुविधा जो प्राप्त गर्ने सुविधा हक राख्छ त्यो नोमिनेट भइसकेपछि र कार्यालय सञ्चालन गर्ने गरी उहाँको अफिस सेटअपहरू हामीले गरेको अवस्था हो। त्यस पछाडि सचिवालयमा अर्को पक्षबाट फेरि पत्राचार भएको छ, त्योभन्दा पछाडि केही दिन पछाडि, र पत्राचार भइसकेपछि अब त्यो विचाराधीन अवस्थामै रहेको परिस्थिति हो। पहिलेको अघिल्लो जो प्रमुख सचेतक हुनुहुन्थ्यो उहाँले पनि सेवा सुविधा लिइरहेको अवस्था हो र नयाँलाई पनि हामीले दिएको अवस्था हो। अब यो सङ्क्रमणकालको अवस्थामा के हुन्छ भने लिने र दिने चलिरहेको छ। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भने एउटा सर्टेन अवधि हुन्छ, टेक्निकल्ली पनि बुझ्नुपर्छ कि जस्तो विगतमा हाउस चाहिँ डिजल्भ हुँदाखेरि पनि करिब 46-47 दिनसम्म सभापतिज्यूहरूले फर्काउनु भएको थिएन, उहाँहरूले स्वीकार गर्नुभएको थिएन, यो असंवैधानिक कदम भनेरै उहाँले चाहिँ त्यसलाई नफर्काइरहेको अवस्था थियो। अब यी कुराहरूलाई यहाँहरूले प्रमुख समाचार बनाइराख्नुपर्छ भन्ने लाग्दैन, किनभने कानुनत प्राप्त गर्ने सुविधाहरू एकजनाले मात्रै प्राप्त गर्नुहुन्छ। जस्तो एकाउन्टबाट हामीले रिलिज गर्ने तेलको सुविधा हैन, उहाँको निजी सहायकको चाहिँ सुविधा, स्वकीय सहायकको सुविधा लगायत ड्राइभरको सुविधाहरू, यी सबै कुराहरू कार्यालय व्यवस्थापन गर्ने कुराहरू चाहिँ वास्तवमा कानुनत प्राप्त गर्ने कुरा एउटा एकजनाले मात्रै प्राप्त गर्ने हो र त्यो सम्बन्धित पार्टीले अथवा दलले चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ आउनुपर्ने अवस्था हो। अब यो विवादहरू रहिरहँदाखेरि यसलाई सेटल गर्ने क्रममा यी कुराहरूलाई हामीले त्यही अनुसार बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। सत्ता पक्षको सबै मान्यज्यूहरूलाई एकैपट्टिको साइडमा चारवटा कलममा रोहरूको व्यवस्था गरेको छ, उहाँहरू आफ्नो अनुकूलतामा बस्न सक्ने वातावरण बन्छ होला, त्यहाँभन्दा अरू फरक खालको चाहिँ व्यवस्थापन गरिएको छैन। जस्तो दलको चाहिँ कारबाहीहरू काम भनौँ, उहाँहरूले गर्ने पत्राचारहरू हाम्रो लागि जानकारीको मात्रै माध्यम बन्न सक्छ। सङ्घीय संसद सचिवालयले सहजीकरण गर्ने हो, दलहरूको आफ्नो मुद्दाहरू, आफ्ना छलफलहरू, आफ्ना विमतिहरू उहाँहरूले आफ्नो सम्बन्धित निकायहरूमा टुङ्ग्याउने कुरा हुन्। सचिवालयले मान्यता दिने नदिने भन्ने कुराहरू यसमा हुन सक्दैन, किनभने त्यो अधिकार पनि सचिवालयले राख्दैन। अब निर्वाचन आयोगले दललाई विभाजन गरेको अहिलेसम्मको हामी कहाँ त्यस्तो जानकारी आएको छैन। त्यसकारण हामीले बुझ्ने भनेको चाहिँ सत्तारूढ दल कानुन त अहिले पनि एक छ, एउटै छ भन्ने बुझ्ने हो र उहाँहरूको बिचमा भएको विमति विवादहरू अब यो ट्रान्जिसन फेजमा भनौँ एउटा सङ्क्रमणको चरणमा चाहिँ सबै कुरा हामीले एकदम क्लियर कट रूपमा वारी वा पारी भनेर देख्न सक्दैनौँ। त्यसैले यो चाहिँ एउटा छलफलकै क्रममा रहेको अवस्थामा चाहिँ यहाँहरूले पनि त्यसरी नै बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
लाई प्रमुख सचेतकको रूपमा हाम्रो सचिवालयले चिन्छ कि यसमा पनि निर्वाचन आयोगले के पनि संसद सचिवालयले एउटै दलको रूपमा चिन्छ, त्यो सत्तारूढ दल नै छ भनेर
चाहिँ बाहिर दुईटा देखिन्छ। अनि के उहाँहरू यो
क्रिया चाहिँ थोरै स्पष्ट पनि पारिदिनु होला। अनि यो नयाँ नियुक्तिको सवालमा चाहिँ सभामुख।
यसको सन्दर्भमा अहिलेको विद्यमान नेकपा संसद सचिवालयले चिन्ने।
विगतमा सभाबाट अनुमोदन भएका सदस्यहरू नै सम्भवतः मैले अघि कुरा राखिसकेँ, चारवटा कलममा।
को भूमिका चाहिँ यसपल्ट एकदमै धेरै महत्त्वपूर्ण छ है भनेर।
काम हुँदैछ यहाँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्घीय संसद हाम्रो चाहिँ नि संसदीय दलको नेता कमरेड प्रचण्डलाई चाहिँ नि निर्विरोध निर्वाचित गरिएको र मुख्य सचेतकमा हाम्रो गुरुङजीलाई चाहिँ नि नियमित गरेको, पहिला पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि उहीँ नै हुनुहुन्छ, उहाँलाई चाहिँ बदलिएको छैन। त्यसो भएको हुनाले यही कुरा दर्ता गर्नलाई तिनजना बहुमत चाहिँ नि 112 जनाको यहाँ सहीसाब छ र 112 जना नै यहाँ उपस्थित भएको छ, यहाँ उपस्थित पनि भएको छ र सहीसाब पनि गरेको छ। र त्यस कारणले ओहो र यही दुईवटा कुरा छ यसमा मुख्य कुरा, अरू चाहिँ त पृष्ठभूमिका कुरा छ। किन चाहिँ नि केपी शर्मा ओलीलाई हटाउनु पर्यो, किन चाहिँ नि सुभाष नेवाङलाई निलम्बन गर्न पर्यो उपनेतालाई भन्ने कुरा छ। उपनेता चाहिँ हाम्रो अलि पछि फेरि चाहिँ नि दल नेताले टुङ्गो लाउनुहुन्छ, यही कुरा हो मुख्य। यति
अब सदनमा जाने ठोक्ने गएर
पार्टीको नाम गयो दर्ता भयो, पार्टीको नाम गयो दर्ता भयो।
नामै उता गइहाल्यो। सबैजना हेरेर आउनु होला, हामी बुढाहरूको त
गाइड छ दिन्छ।
ध्रुवजी कोठामा बसेर आउँछ म। ध्रुवजीको होइन, ध्रुवजीको कोठामा।
बाहिर निस्किन बेर पठाइदिन्छु, राति पठाइदिन्छु, म राति पठाइदिन्छु।
श्रीमती हामी एउटा प्रतिक्रिया जनाउँछौँ।
आधारहरू के दिएको छ त्यो हेरेपछि मात्रै भन्छु म त।
सर्वोच्चले यसैका दुवै पार्टीलाई नै आधिकारिक जस्तो खालको तरिका
काम हुँदैछ यहाँ।
भयो म्यानेजर, म हिँडेँ है त।
फैसलाको त परेको छैन।
आउनु होला, अब हामी बुढाहरूको त।
कहाँ जाने होला?
ए छैन केही।
पठाइदिन्छु, राति पठाइदिन्छु। म राति पठाइदिन्छु।
पार्टीको नाम गयो, दर्ता भयो।
अब सदनमा जाने ठोक्ने गरेर।
पार्टीको नाम गयो, दर्ता भयो। पार्टीको नाम गयो, दर्ता भयो।
नभए पछि फोनमा कुरा गरौँला नि त यहाँ।